हाम्रो कमजोरीको धरातलमा उभिएर उसले प्रहार गरिरहेको हो। एउटा स्थानीय सरकारको प्रमुखले हाम्रो तोरीको फुल देखाइरहेको छ हामीलाई।
निकटतम पनि भन्न मिल्दैन, पराजय पनि भन्न मिल्दैन क्या, यो त सर्वनाक मात्रै भन्न मिल्छ।
यो भारी मतान्तरले विजय भए। गगन कुमार थापाको नेतृत्वमा पार्टी पुनर्गठन नगरेको भए
ए अहिले घन्टी मुनि गएको माटो मुनि भन्ने हो।
यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। कम्तीमा नेपाली कङ्ग्रेसको प्राण बचेको छ कि
यो सुध्रेको चाहिँ केबाट देखिन्छ अब थाहा भएन, निर्वाचन परिणाम देखिहालियो। समानुपातिको नाम हेर्ने हो भने पनि थाहा पाइहाल्नु, नातावाद छ त्यहाँ, कृपावाद छ, अनेक बात छ त्यहाँ। गगन थापामाथि यो आरोप लाग्दैन थियो नि त।
अहिले त कसरी जीवनको उत्तरार्धमा म एकपटक समानुपातिकमा जान्छु, अब चुनाव लड्दिनँ भनेर त्यहाँ बस्नु भएको हो नि त उहाँ।
छ त्यही कुरा शेरबहादुर देउवालाई त दिनु भएन नि त, भन्दैन नि त।
होइन, शेरबहादुर देउवा र
म अनि अन्तिम पटक चुनाव लड्छु टिकट दिनुहोस् भन्दाखेरि
होइन, अब त्यो चाहिँ फरक विषय हो होइन। प्रमाणित के कुरा भयो भने पार्टी कसरी चलाउनु भएको रहेछ र समानुपातिकको सूचीको कुरा गर्दै थिए त हामीले देख्यौँ नि हिजो पनि।
भनेको अहिले केही नेताहरू कारबाहीमा पर्छन्। यो सरकार बन्दैछ, नयाँ सरकार आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको अब एब्सोल्युट छँदैछ, बनिहाल्छ। के छ सुझाव राष्ट्रिय स्वतन्त्र पार्टी र आउने सरकारलाई तपाईँको? आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचनको परिणामपछि सबैजसो दलहरूको आधिकारिक धारणा सार्वजनिक भइसकेको छ। यद्यपि नेपाली कङ्ग्रेसको चाहिँ आधिकारिक धारणा सार्वजनिक भइरहेको अवस्था छैन। यो निर्वाचनलाई कङ्ग्रेसले कसरी लियो, यसको परिणामलाई कसरी लिँदैछ र अब कङ्ग्रेस के गर्छ, यस्ता प्रश्नहरू धेरै छन्। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
निर्वाचनको परिणामलाई अब पार्टीको बैठक बसेको छैन, आधिकारिक धारणा सुन्न पाइएको छैन। खास के हो नेपाली कङ्ग्रेसको निर्वाचनको परिणाम सम्बन्धी धारणा चाहिँ?
एउटा लोकतान्त्रिक प्रक्रियामा सामेल भइसकेपछि चाहिँ त्यसबाट आएको परिणामलाई स्वीकार्नु कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलको धर्म हो र यो परिणाम हाम्रा लागि अप्रत्याशित छ, अकल्पनीय पनि छ र अनपेक्षित पनि छ। तथापि हामीले यसलाई स्वीकार गरेका छौँ र हामी जनतालाई जनार्दन भन्छौँ र जनादेशलाई सदैव स्वीकार गर्छौँ। जबदेखि नेपालको राजनीतिक इतिहासमा निर्वाचनको थालनी भयो, 15 सालको संसदीय निर्वाचनपछि यताका हरेक निर्वाचनको परिणामलाई हामीले स्वीकार गरेका छौँ। अपवादका केही निर्वाचन क्षेत्र, केही चुनावहरूका केही चाहिँ ठाउँहरूको विषयमा विवाद भयो होला होइन, नत्र संस्थागत रूपबाट हामीले जहिले पनि स्वीकार गरेका छौँ। यद्यपि यस्तो परिणामको हामीले चाहिँ अपेक्षा गरेका थिएनौँ
कसरी अकल्पनीय भयो, कसरी सोचे भन्दा फरक भयो, तपाईँहरू के छ यसमा?
होइन। अब हामीले हरेक निर्वाचनहरूमा उल्लेखनीय स्थानमा विजय प्राप्त गर्दै आएका हौँ। पुराना राजनीतिक दलहरूमध्येको अग्रणी र अरू पनि पुराना दलहरू सँग प्रतिस्पर्धा गरेर हामीले चाहिँ जुन विजय प्राप्त गऱ्यौँ त्यो धेरै उतार चढावपूर्ण थिएन। त्यो केही तल माथि 19-20 हुँदै आएको थियो। अब यसपटक चाहिँ नयाँ दलसँग प्रतिस्पर्धा गर्नु पर्यो सबै पुराना दलहरूले र नेपाली कङ्ग्रेसले यो निर्वाचनमा चाहिँ सकेसम्म बहुमत ल्याउने, नभए पनि सबैभन्दा ठुलो दल हुने अपेक्षा गरेको थियो र सर्वेक्षणहरूले पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले पनि त्यो बताएका थिए। तर जब परिणाम आयो, वास्तवमा आश्चर्यजनकै परिणाम आयो। तर यो निर्वाचनलाई अन्तर्राष्ट्रिय जगतले राष्ट्रिय स्तरमा पर्यवेक्षण गरिरहेका चाहिँ गैर सरकारी संस्थाहरूले, मानवाधिकारवादी संस्थाहरूले सबैले यो निर्वाचनको परिणामलाई चाहिँ निष्पक्ष, स्वस्थ भनेपछि हामीले त्यसमा प्रश्न उठाउनु मिलेन। हामीले प्रश्न उठाएका छौँ।
यसको मतलब तपाईँहरूले जुन विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, तपाईँहरू आउनुभयो, त्यसलाई जनताले पत्याएनन् र तपाईँहरूले भन्नुभयो बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्नु, त्यसलाई पनि जनताले पत्याएनन्। त्यो बदलेको कुरा जनतालाई विश्वास लागेन भनेर भने मिल्छ?
अब यस्तो कुरा हो, हामीले चाहिँ नेतृत्व परिवर्तन गऱ्यौँ। जेनजी विद्रोहपछि पार्टीहरू, खास गरी पुराना पार्टीहरू यथास्थितिमा बस्नु मिल्दैन। जनताले परिवर्तन खोज्यो, नयाँ पुस्ताले परिवर्तन खोज्यो, हामी बदलिनुपर्छ भनेर हामीले चाहिँ नि जोरदार रूपबाट आवाज उठायौँ। यद्यपि हामीले चाहिँ केही वर्ष यता व्यक्तिगत रूपमा मैले त झन् यो कुराको अगुवाई नै गरेर विगत 3-4 वर्षदेखि म हिँडेको दौडिएको मान्छे, बोलेको लेखेको मान्छे, तपाईँसँगै कतिपय कुराकानीको क्रममा मैले यो कुरा उठाएको छु बारम्बार। दलहरूको चाहिँ पार्टी सञ्चालनको कार्यशैली पनि ठिक छैन, पार्टीहरूको सरकारमा गएर काम गर्ने तौर तरिका पनि ठिक छैन र पछिल्लो समय बनेको गठबन्धनको सरकारको काम गर्ने तरिका पनि ठिक छैन, जहाँ काङ्ग्रेस एमाले मिलेर सरकार चलाएका थिए, झन्डै 1.5 वर्ष चलाए। त्यो विषयमा पनि त्यो सरकार चलेको अवधिमा पनि मैले धेरै पटक बोलेको छु। पार्टीका हामी नयाँ पुस्ताका साथीहरूले, केन्द्रीय समितिमा भएकै साथीहरूले तत्कालीन केन्द्रीय समितिमा यो कुरा उठायौँ। पार्टी नेतृत्वसम्म यो कुराहरू साथीहरूले पुर्याउनु भयो। हामीले चाहिँ जुन जुन प्लेटफर्म हामीलाई प्राप्त भयो होइन, हामीले औपचारिक अनौपचारिक हरेक चाहिँ कार्यक्रमहरूमा अथवा चाहिँ फोरमहरूमा यो कुरा हामीले उठायौँ।
भन्नुभयो, तर त्यो गलत भयो
अब विषय चाहिँ हामीले चाहिँ घोत्लिनुपर्ने विषय के हो भने, हामीले खुट्याउनु पर्ने कुरा चाहिँ के हो भने, जनताले हामीले निर्वाह गरेको भूमिकालाई मन पराएको थिएन। पार्टी चलाउने कुरा त दोस्रो कुरा भयो। पहिलो कुरा के हो भने सरकार चलाउँदाखेरि जसरी हामीले चलाइरहेका थियौँ नि, हाम्रा प्राथमिकताहरू, हाम्रो काम गर्ने तौर तरिका, जनतालाई गर्ने व्यवहार, सरकारी चाहिँ कार्यालयहरूले दिने सेवा प्रवाह, समाजमा शान्ति सुरक्षाको अवस्था, भौतिक विकासको अवस्था, अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था र खास गरी नयाँ पुस्तालाई हामीले गर्नुपर्ने सम्बोधन, यी सबै कुराहरूमा हामी उदासीन देखिँदै गएका थियौँ। यो कुरा हामीलाई महसुस भयो, किनभने हामी एक प्रकारले भुइँ मान्छे नै हौँ पार्टीका, होइन? र हाम्रो सम्बन्ध चाहिँ ग्रासरुटको, मुलुकको, समाजको आधारभूत तहका जनतादेखि राज्य सञ्चालन गरिरहेका व्यक्तिसँग सम्बन्ध सम्पर्क बनाइराख्ने व्यक्ति भएको नाताले हामीले जनताका भावनालाई जस्ताको तस्तै पार्टी नेतृत्व समक्ष, राज्यको नेतृत्व समक्ष पुर्याउने काम गऱ्यौँ।
त्यो विगतको कुरा भयो, त्यही भएर तपाईँहरूले बदल्नुभयो।
र र र र बदल्नुपर्छ भन्यौँ र पार्टी नेतृत्व बदल्यौँ र पार्टीका नीतिहरू पनि पुनरावलोकन गऱ्यौँ र अगाडि जाने बाटो पनि हामीले तय गऱ्यौँ, विगतको समीक्षा पनि गऱ्यौँ।
तर त्यो बदलेको कुरै जनताले मन पराएनन् भन्नुभयो, बदल्नुभयो।
अब समयको चाप यस्तो भयो, हामीले माघ 1 गते पुस 27 देखि 28, 27-28 महाधिवेशन भन्यौँ, त्यो 30 गते राति र हुँदा हुँदा माघ 1 गतेमा पुग्यो। हामीले निर्वाचन आयोगको 2 दिन समय पर्खिँदा माघ 4 मा पुग्यो र हामीले 5 गते बसेर हामीले 165 क्षेत्रमै निर्वाचनमा उम्मेदवार हाम्रो तर्फका, काङ्ग्रेसको तर्फका उम्मेदवारहरू तय गऱ्यौँ। नेतृत्व परिवर्तनको सूचना पुग्यो, नेतृत्व परिवर्तनको र हरेक परिवर्तनका हरेक कुराको सूचना चाहिँ पुग्यो, तर हामीले बुझाउन समय पनि पाएनौँ, होइन? र अर्को कुरा के हो भने जनताले नपत्याएको चाहिँ परिवर्तित नेतृत्वलाई होइन, जसले 35-36 वर्ष पार्टी चलायो, जसले चाहिँ नि 35-36 वर्ष सरकारमा गएर अथवा पेरिफेरीमा बसेर देश चलायो, उसलाई नपत्याएको हो। हामीले त
नयाँलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्नुभयो, तर पुरानोको अपमान गर्नुभयो, त्यस कारण यो परिणाम यस्तो आयो भन्यो भने
होइन, हाम्रो प्रयत्न विधायक प्रयत्न हो। हामीले विधानको ढोका खोलेर विधानभित्र छिरेर पार्टी व्यवस्था जुन चाहिँ लाई जसरी विधानले निर्देशित गरेको थियो तदनुसार पार्टी चलेन भनेरै नेतृत्व परिवर्तनको बाटो खोज्दाखेरि चाहिँ नियमित 15औं महाधिवेशन नहुने सम्भावना भइसकेपछि अथवा घोषित महाधिवेशनको तिथिमा महाधिवेशनको प्रक्रिया सुरु नभइसकेपछि हामीले हस्ताक्षर गरेर बुझाएको पत्रलाई हामीले सक्रिय बनाएको। जब महाधिवेशन नियमित हुँदैन तब यो सुरु हुन्छ, जुन बिन्दुमा महाधिवेशन हुँदैन त्यही बिन्दुबाट विशेष महाधिवेशन चाहिँ अगाडि बढ्छ भनेर हाम्रो वैधानिक प्रयत्न हो यो, होइन? वैधानिक प्रयत्नलाई हामी सबैले मान्नुपर्छ। नियमित गर्नुभएको भए हामीले मान्नुपर्थ्यो। विशेष माग गरेपछि त्यसलाई नजरअन्दाज गर्ने चाहिँ अधिकार थिएन तत्कालीन संस्थापनसँग, तर त्यसलाई नजरअन्दाज गरेर गर्दै नगर्ने, त्यसलाई केन्द्रीय कार्य समितिको बैठकमा प्रवेशै नगराउने, जो वैधानिक जुन बाध्यता छ, बाध्यकारी छ, महाधिवेशन सर्वोच्च हो, विधानको व्यवस्था बाध्यकारी छ, त्यसलाई प्रवेशै नगराएर छल्न खोजेपछि हामीले विधानको व्यवस्था बमोजिमको महाधिवेशन बोलाएर हामी अगाडि बढ्दा त्यसलाई अपमान भनेर व्याख्या गर्न मिल्दैन, पटक्कै मिल्दैन, होइन?
अपमान त गर्नुभयो।
भोलि हामी नेतृत्वमा छौँ, कसैले वैधानिक प्रयत्न गर्यो भने अपमान ठान्न हुँदैन, त्यसलाई सहज रूपबाट ग्रहण गर्नुपर्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र मेजोरिटीले, बहुमतले यदि तत्कालीन नेतृत्वलाई मान्दैन भने त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई स्वागत गर्नुपर्छ र नेतृत्व छोडिदिनुपर्छ। यो चाहिँ कस्तो भने विधानमा राखेका विषयहरूलाई अभ्यास नगर्ने परिपाटी छ यहाँ, आफ्नो प्रतिकूल हुने बित्तिकै, होइन?
जस्तै 1 महिना 2 महिना पर्खेर नियमित महाधिवेशन गराएर तपाईँहरूले निर्वाचनमा जानुभएको थियो भने कङ्ग्रेस सुदृढ अवस्थामा आउँथ्यो भन्ने कुरा।
बिल्कुल हुँदैन थियो, बिल्कुल हुँदैन थियो। त्यो खालि चाहिँ
हतार नगरिदिनु भएको भए, तपाईँ महामन्त्री बन्न हतार नगरिदिनु भएको, गगन थापाजी सभापति बन्न हतार नगरिदिनु भएको भए यो हुँदैन थियो भनेर भनिरहेछ नि त कङ्ग्रेसकै मान्छेहरू।
होइन, उहाँहरूले भन्न पाउनुहुन्छ, उहाँहरूको अधिकारमाथि कसैले बन्देज लगाउन मिल्दैन, प्रश्न उठाउन पाउनुहुन्छ। हामीले पनि प्रश्न उठाएको हो र चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधिलाई कन्भिन्स गरेर होइन, विश्वासमा लिएर हामीले परिवर्तन गरे हौँ, जबरजस्ती होइन यो।
तपाईँहरूले निर्वाचनको परिणाम यस्तो आइसक्दाखेरि सबै पार्टीहरूले समीक्षा गरे, बैठक राखे, किन ढिलो गर्नुभएको छ? कङ्ग्रेसले किन ढिलो गरिरहेको छ?
होइन, हाम्रो तयारी भइराखेकै छ, तयारी भइराखेका छ।
ढिलो भएन?
औपचारिक बैठक बसेर चाहिँ उहाँहरूले सबै कुरा गरेर अरू पार्टीले पनि गरेका छैनन्। अब अफिसियल धारणा बनायो होला नि, त्यो बेग्लै कुरा हो। हाम्रा रिपोर्टहरू आउने क्रम सुरु भएको छ। हामीले त्यो रिपोर्टहरू आइसकेर गर्दा धेरै समय लाग्छ। भर्खरै महाधिवेशनको नतिजा, समानुपातिको नतिजा भर्खरै आएको छ। भनेपछि अब एक हप्ता नतिजा आएको एक हप्ताभित्र बैठक राख्ने भन्ने हाम्रो सल्लाह थियो सुरुकै, नतिजा आएको जे जस्तो नतिजा आए पनि।
ए
अब हाम्रो चाहिँ त्यो तयारी छ, सभापतिजी पनि त्यसकै तयारीमा लाग्नुभएको छ, हामी पनि त्यसकै तयारीमा लागेका छौँ।
तपाईँले निर्वाचनभन्दा अलि धेरै पहिला एउटा ठाउँमा, सार्वजनिक ठाउँमा भाषण गर्नुभएको थियो, तपाईँले त्यो देख्नु भएको रहेछ, त्यो मिलिरहेछ अहिले। के भने एक ठाउँ भन्नुभएको थियो, एउटै बालेनले हामी सबैको तोरीको फुल देखाइदिइरहेछौँ भनेर भाषण गर्नुभएको थियो।
हो, त्यो 3 वर्ष अघि नै भने मैले, होइन, पार्टीको 14औं महाधिवेशनको 1 वर्ष मात्रै बित्या थियो।
साँच्चै तोरीकै फुल देख्नु पनि है, त्यही भने
मैले भने हामी सच्याउँ नभए सकिन्छौँ, होइन। मेरो आलेखहरू पनि छन्, बोलेका ती क्लिप्सहरू, रेकर्डहरू पनि छन्। र चाहिँ नि एउटा महानगरको मेयरले, प्रमुखले आज प्रश्न उठाइराखेका छ, होइन, उसले उठाएका प्रश्नहरू नाजायज जस्ता देखिन्छन् सुन्दाखेरि चाहिँ, होइन, प्रचलित कानुन संविधान विपरीत देखिन्छन्, होइन, अराजकतालाई प्रोत्साहन गर्ने खालका देखिन्छन्। तर त्यसका लागि हामीले ठाउँ दिएका छौँ नि त। हाम्रो कमजोरीको धरातलमा उभिएर उसले प्रहार गरिरहेको हो। त्यसैले एउटा स्थानीय सरकारको प्रमुखले हाम्रो तोरीको फुल देखाइराखेको छ हामीलाई भनेपछि त्यसमा हामी चाहिँ कारण हामी आफै हौँ।
प्रमाणितै भयो त्यो कुरा चाहिँ।
अब हामी अब त्यो त मैले त्यो देखेरै भने हो नि त, देखेरै भने हो,
तर एउटा अचम्म, अब त्यस्तो जल्लो बल्लो नयाँ सभापति, तपाईँहरू महामन्त्री, व्यक्तिगत रूपमा तपाईँहरूको काहीँ त्यस्तो आक्षेप पनि छैन, काहीँ ऊ पनि छैन। राजनीतिमा लागेदेखि तपाईँ त झन् लाभको पदमा त कहिल्यै पनि हुनुहुन्न, तर पनि निर्वाचनको परिणाम हेर्नुहोस् त, यो त निकटतम पनि भन्न मिल्दैन, पराजय पनि भन्न मिल्दैन क्या, यो त सर्वनाक मात्रै भन्न मिल्छ।
होइन। मैले भने नि यो भारी मतान्तरले विजय भए साथीहरू
तपाईँले 40,000 जित्नेले ल्याएको छ, तपाईँको 12,000 चाहनुहुन्छ भनौँ न, होइन?
12,800 छ, एकदम हो। यसलाई के हो भने यो जनमतलाई नै हामीले अब जनमत अभिव्यक्त भएको छ, प्रकट भएको छ कि यसलाई चाहिँ हामीले कति मत प्राप्त गऱ्यौँ भन्दा पनि जनमतले परिवर्तनप्रतिको आकाङ्क्षालाई चाहिँ नि उसले चाहिँ अभिव्यक्त गर्यो कि त्यसलाई प्रकट गर्यो कि
त्यही त कङ्ग्रेसको परिवर्तनलाई चाहिँ मन पराएन कि के हो?
होइन। काङ्ग्रेसको परिवर्तनलाई मन परायो, मन नपराउने कुरै छैन। तर परिवर्तन भन्दा पनि हिजोको जो 30-35 वर्ष जुन हामीले व्यतीत गऱ्यौँ नि, त्यो उत्पादक भएन। त्यसैले एकपटक हामी मत बदल्छौँ भन्यो, मत बदल्न खोज्यौँ क्या।
त्यो थुप्रिँदै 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 आएको फोहोर अहिले तपाईँहरूको भारी भयो तपाईँहरूलाई।
त्यो यसरी चाहिँ चाङ, त्यो चाङ चुनौतीको भनौँ न पहाड बनेर उभियो र ती विकृतिका चाङ, व्यथितिका चाङ, होइन, ती हामीले गर्न नसकेका विषयहरू यति अग्लो पहाड बनेर उभिए, त्यसलाई हामीले छिचोल्नै गाह्रो पर्यो हामीलाई। त्यसमा हाम्रा राम्रा कामहरू, हाम्रो सङ्घर्षको कथा, हामीले गरेको विकास, हामीले चाहिँ बार बार चाहिँ जनतालाई दिलाएको अधिकार, होइन, यावत कुरा छन्। त्यसको चाहिँ ठुलो चाहिँ एउटा लामो चाहिँ नि एउटा श्रृङ्खला छ। तर ती कुराहरूले नै हाम्रा विरुद्ध हामीलाई नै प्रहार गर्ने, हाम्रा विरुद्ध प्रश्न उठाउने, होइन, पुराना दलहरूलाई हामी विस्थापित गर्छौँ, हामी अगाडि बढ्छौँ भन्ने अधिकार दिलाएको कुरा, जनतालाई बारम्बार निरङ्कुशताबाट चाहिँ मुक्ति दिलाएको कुरा, होइन, र नेपाललाई चाहिँ विश्व रङ्गमञ्चमा चिनाएको कुरा, अथवा चाहिँ नि संसारभरि चाहिँ नेपालका बारेमा बहस गर्ने वातावरण चाहिँ बनाएको कुरा, अनि थोर बहुत विकासलाई पनि अगाडि बढाएको कुरा। धेरै क्षेत्रमा विकास त भएको छ नि, भौतिक विकास हुन सकेन, व्यथिति अन्त हुन सकेन, भ्रष्टाचारको अन्त हुन सकेन, जसलाई हामी पार्टीभित्रकै साथीहरूले स्वीकार गरेर यसलाई अन्त गर्नु है, जनताले प्रश्न उठाएको छ, नयाँ पुस्ताले प्रश्न उठाएको छ, त्यसमा काम गरौँ भन्दा नेताले मान्नु भएन। अनि त्यसको दण्ड चाहिँ अहिले परिवर्तित नेतृत्वले पायो अहिले आएर।
अब विगतकोलाई गाली गरेर तपाईँहरूलाई सुख पाउनुहुन्छ त?
अब हामीले त्यो अध्यायलाई अब हामीले कोट्याउँदैनौँ वास्तवमा, जसरी साथीहरू कोट्याइरहनु भएको छ नि।
शेरबहादुर देउवाजीलाई को त अनुहार लिएर गयो भने चुनावमा हारिन्छ काङ्ग्रेस भनेर सभापतिले तपाईँले बारम्बार भाषण गर्नुभएको, उहाँ त चुनावको बेलामा अनुहार देखिएला भनेर अब विदेशै जानुभयो होइन? तर पनि अब उहाँलाई गाली गरेर त तपाईँहरूलाई सुख छैन होला नि त।
होइन, अब पार्टीभित्रको समीक्षाको विषय चाहिँ बन्छ। हेर्नुहोस्, हामी आउने पुस्तालाई पनि जवाब दिनुपर्छ। पार्टीभित्र यसलाई गम्भीर रूपमा समीक्षा गर्छौँ, निर्मम रूपमा समीक्षा गर्छौँ। देशभरिका हाम्रा मातहतका समितिहरूले पठाएको रिपोर्ट, हाम्रा उम्मेदवारहरूले पठाएको रिपोर्ट र हामीलाई प्राप्त भएका अन्य सूचनाहरू, त्यसका आधारमा निर्मम समीक्षा गर्छौँ। यो बहसको विषय हुन्छ, छलफलको विषय हुन्छ।
अन्तर्घात चाहिँ कति भयो कङ्ग्रेसमा भन्ने छ तपाईँहरूलाई?
अब धेरैवटा कुरा छन् कि यसमा। एउटा चाहिँ नि हाम्रो परम्परागत रोग जुन तपाईँले अहिले भन्नुभयो त्यो छँदै थियो, त्यो यसपालि पनि त्यो रह्यो, त्यसले पनि काम गर्यो।
रोग हो थियो।
तर त्योभन्दा बढी अरू चिजहरू छन् कि यसपालि काम गर्ने चिजहरू।
शेरबहादुर देउवाजी चाहिँ निर्वाचनको बेला विदेश जाने कुरालाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ? जस्तै तपाईँलाई मन परेन होला, नेतृत्व मन परेन होला, तर एटलिस्ट काङ्ग्रेसको सभा त्यत्रो वर्ष सभापति, प्रधानमन्त्री 5-5 पटक भोट हाल्नसम्म नजान्ने अवस्थामा कसरी पुग्नुभयो, के भन्नुहुन्छ यसलाई?
होइन, त्यो चाहिँ उहाँले नै सोच्नु पर्थ्यो, किनभने शेरबहादुर देउवालाई शेरबहादुर देउवा बनाएको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले नै हो, यो संस्थाले नै हो।
डडेलधुराका अझ कङ्ग्रेसहरूले पनि हो भनौँ न होइन, उहाँका कारण।
पाँच पटकको हो, 5 पटक प्रधानमन्त्री बन्ने कुरा, काङ्ग्रेसको नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक डेमोक्रेटिक पार्टीको चाहिँ नि दुई दुईचोटि सभापति बन्ने कुरा र शेरबहादुर देउवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने कुरामा काङ्ग्रेस पार्टीको योगदान छ। यसका हजारौँ कार्यकर्ता, यसका चाहिँ हजारौँ लाखौँ समर्थकको योगदान छ। त्यो कुरालाई चाहिँ उहाँले बिर्सन मिल्दैन थियो, होइन, त्यसको हेक्का उहाँले राख्नु पर्थ्यो। अब रह्यो पार्टीभित्रको मान अपमानको कुरा, यो श्रृङ्खला नेपाली राजनीतिमा चलिरहेको यो चाहिँ विषय हो, यो कुनै नौलो कुरा होइन। र चाहिँ जेनजी विद्रोहसम्म 23-24 गतेसम्मको कुरा चाहिँ उहाँ यो राज्य सञ्चालनको ठाउँमा पुगेको उहाँ आफै हो। र 24 गतेको चाहिँ यो इतिहासमा घटेको घटना, 24 गतेको जुन विध्वंसको घटना, त्यसमा पार्टीभित्रका साथीहरूको कसैको हात पनि छैन, जिम्मेवारी पनि छैन त्यसमा। जो 24 गते जुन तोडफोड र हिंसात्मक क्रियाकलाप भनौँ न विध्वंसात्मक क्रियाकलापमा जो जो संलग्न भए त्यसको जवाब हामी सबै मिलेर खोज्नुपर्छ। तत्कालीन केन्द्रीय समितिले चाहिँ यत्रा सम्पदा किन जले र हाम्रो सभापतिमाथि साङ्घातिक आक्रमण कसले किन गर्यो भन्ने कहिले एक मिनट छलफल गरेन तत्कालीन केन्द्रीय कार्य समितिले, जसमा हामी त थिएनौँ पनि, केही साथीहरू हुनुहुन्थ्यो। भनेपछि त्यो घटना एउटा इतिहासको एउटा पाटो हो। अब अर्को होइन, हामीले त दुःख व्यक्त गऱ्यौँ नि, हामीले निन्दा गऱ्यौँ आक्रमण गर्ने व्यक्तिलाई, रेकर्डै छ नि।
तपाईँहरूले त खुसी नै व्यक्त गर्नुभयो नि। अब कतिपय मानिसहरूको
विशेष महाधिवेशनको प्रस्ताव दर्ता गर्न जाँदा मैले बोलेको छु, केन्द्रीय कार्यालयको प्राङ्गणमा निन्दा व्यक्त गरेको छु मैले चाहिँ, होइन। भनेपछि अर्को पाटो, अब यो एउटा पाटो, त्यहाँसम्म चाहिँ राज्य सञ्चालनको विषयमा उठेका प्रश्नहरूको जवाब दिने ठाउँमा उहाँ आफै हुनुहुन्छ, उहाँले जवाब दिने कुरा हो। त्यो घटनामा संलग्न भएका व्यक्तिहरू को को हुन्, किन काम गरे भनेर राज्यले पनि खोज्नुपर्छ, अब आउनेले पनि खोज्नुपर्छ, होइन। विध्वंसात्मक क्रियाकलापमा संलग्न हुने, सम्पदाहरू जलाउने, होइन, निजी सम्पत्ति जलाउने, उहाँमाथि आक्रमण गर्नेहरूको जवाब राज्यले पनि खोज्नुपर्छ, होइन, पार्टीले पनि खोज्छ। अब रह्यो यतापट्टिको कुरा, मान अपमानको कुरा गर्नुभयो नि त। अब रह्यो यतापट्टिको कुरा, त्यो हाम्रो वैधानिक चाहिँ प्रयत्न थियो। त्यो वैधानिक प्रयत्नलाई उहाँहरूले चाहिँ नि समझदारीमा, चाहिँ नि संवादमा, कुराकानीमा त्यसलाई अवतरण गराउन खोजेको भए परिणाम अर्कै पनि हुन सक्थ्यो। त्यो कुरा उहाँहरूसँग कुराकानीमा पनि हामीले भनेका छौँ, होइन, हामीले लामो डायलग पनि गऱ्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। अब यसको निकास के त? अब वैधानिक रूपमा गरेको प्रयत्नलाई देखेको नदेखे गर्ने, त्यसलाई लत्याउन खोज्ने, त्यसलाई पन्छाउन खोज्ने प्रवृत्ति कस्तो प्रवृत्ति हो? त्यसको जवाब दिनु पर्दैन?
त्यसको जवाब सँगसँगै अर्को पनि छ नि त फेरि प्रश्न, उताबाट पनि छ फेरि।
हजुर,
शेरबहादुर देउवाजीलाई नै सभापति मानेर गएको भए पार्टीको यो सर्वनाक पराजय हुँदैन थियो भन्ने छ त फेरि।
त्यो चाहिँ उहाँहरूलाई लाग्दो हो, उहाँहरूलाई लाग्दो हो, त्यो बहस गरेर अर्थ पनि छैन अब, किनभने बागमतीमा पानी बगिसक्यो, हामी अगाडि बढिसक्यौँ। हाम्रो निचोड चाहिँ के हो भने गगन कुमार थापाको नेतृत्वमा, म दोहोऱ्याएर भन्छु, गगन कुमार थापाको नेतृत्वमा पार्टी पुनर्गठन नगरेको भए वास्तवमा हाम्रो हविगत योभन्दा हेर्नै नहुने हविगत हुन्थ्यो।
ओके।
अब
ए अहिले घन्टी मुनि गएको माटो मुनि भन्ने हो।
यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। कम्तीमा नेपाली कङ्ग्रेसको प्राण बचेको छ कि, नेपाली कङ्ग्रेसको प्राण चाहिँ किन बच्यो भने चाहिँ नि नेपाली कङ्ग्रेसलाई सञ्जीवनी दिने काम चाहिँ कसरी भयो भने पार्टी नेतृत्व परिवर्तन गरेर के
तपाईँलाई कहिले लाग्दैन शेरबहादुर देउवाजीलाई पनि टिकट दिएर उहाँलाई पनि सँगै लिएर जान पाएको भएदेखि परिणाम अलि सुखद आउँथ्यो भन्ने लाग्दैन त?
होइन। अब दुईवटा कुरा थियो हेर्नुहोस्, यो परिवर्तन निर्मम हुन्छ, राष्ट्रिय आवश्यकताले त्यसलाई निर्देशित गर्छ के, र पुराना मान्छे कतिपल्ट किन भन्ने प्रश्न पनि थियो सँगसँगै होइन। हामीले जुन समायोजन संयोजन गरेर अगाडि बढ्न खोज्दाखेरि बलात् त्यसलाई रोक्ने र पार्टीबाटै निकाल्ने, दुवै महामन्त्रीहरूलाई पार्टीबाट निकाल्नेसम्म पुग्नुभयो उहाँहरू। वैधानिक अभ्यास चलिरहेको छ, पार्टीको विधानले व्यवस्था गरेको अभ्यास चलिरहेको छ। उहाँहरू कहाँ पुग्नुभयो भन्दा त दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई पार्टीबाटै साधारण सदस्यबाटै निष्कासन गर्ने ठाउँसम्म को पुग्यो? सबभन्दा पहिला उहाँहरू पुग्नुभयो। त्यसको जवाब के छ? पार्टीको बहालवाला निर्वाचित महामन्त्री सहमहामन्त्रीलाई निकालिदिने पार्टीबाट, त्यसको जवाब दिनु पर्दैन। अनि त्यसपछि हामीसँग के बाटो रहन्छ बाँकी? पार्टी पुनर्गठनको विषय बढिरहेको बेला त सबै पक्ष बसेर सल्लाह गरेर त्यसलाई सहज अवतरण गरौँ भन्ने कुरा हामी गरिरहेका छौँ, वार्तामा छौँ, कुराकानीमा छौँ। उहाँहरूले निष्कासनको निर्णय गर्दा म आफै डायलगमा छु, कार्यवाहक सभापतिसँग छु र वार्तामा संलग्न भएका नेताहरूसँग छु, म कुराकानी गर्दैछु। त्यसपछि उतापट्टि के हुन्छ, निष्कासनको निर्णय हुन्छ। भनेपछि उहाँहरू कहाँसम्म चाहिँ पुगिसक्नु भएको रहेछ। अतिवादको बाटो त उहाँहरूले अवलम्बन गरे हो नि त।
अब तपाईँले काङ्ग्रेस जे नि विगतभन्दा अलि सुध्रेकै छ भनेर भन्नुभयो नि समग्रमा होइन, यो सुध्रेको चाहिँ केबाट देखिन्छ अब थाहा भएन, निर्वाचन परिणाम देखिहालियो।
हजुर,
समानुपातिको नाम हेर्ने हो भने पनि फेरि त्यतिखेर हामीले होइन भन्नु पनि सक्नुहुन्छ तपाईँले, अब थाहा पाइहाल्नु, नातावाद छ त्यहाँ, कृपावाद छ, अनेक बात छ त्यहाँ, सचेको रहन्छ नि त कङ्ग्रेस।
समानुपातिको सूची देखेर समानुपातिको सूचीमा तत्कालीन महामन्त्रीलाई त उहाँले संलग्नै गराउनु भएन होइन, गगनजीलाई संलग्नै गराउनु भएन, विश्वजीसम्म मिटिङमा जानुभयो। तर यसरी सूची बनाउनु भएको रहेछ, त्यसबाट उहाँहरूको मानसिकता झल्किन्छ कि। यो सूची हामीले हेऱ्यौँ अहिले, जब हामीले निर्णय गर्नुपर्ने भयो, न उहाँहरूले चाहिँ नि विभिन्न समावेशी विभिन्न जातीय समूहहरू छन् नि त, क्लस्टर छन् नि आठवटा, आठवटा क्लस्टरबाट उहाँहरूले समानुपातिक सूची बनाउँदाखेरि चाहिँ नि सामान्य विवेक पनि छैन। त्यहाँ थरहरू छन् एउटै जातिभित्र पनि, समुदायहरू छन्, पहाड छ, मधेस छ, एउटै क्लस्टरमा पनि एक पक्षीय रूपबाट राखिदिएको छ। नाताको कुरा त छँदैछ हेर्नुहोस्, त्यहाँ चाहिँ योगदानको कदर पनि छैन, त्यहाँ चाहिँ के भन्छ समुदायको चाहिँ सन्तुलित प्रतिनिधित्व पनि छैन, त्यहाँ भूगोलको पनि सन्तुलित प्रतिनिधित्व छैन। त्यहाँनिर चाहे चाहिँ पहाडको छनौट होस्, मधेसको त अलिकति मधेसको त उपेक्षा गरेको छ त्यहाँ
त्यसलाई केही हदसम्म सच्याउन सक्नुहुन्थ्यो नि त तपाईँहरूले। म यद्यपि अर्जुन नरसिंह केसीलाई सम्मान गर्छु, उहाँको राजनीतिक योगदानको म सम्मान गर्छु, तर विवाद त परि नै सक्यो ससुरालाई किन भनेर त्यो हटाउन सक्नुहुन्न थियो त?
होइन। अब त्यो पनि त होइन, त्यो पनि त समानुपातिक सूची कसले बुझाएको, संसद त्यो किन गर्नुभयो उहाँहरूले, त्यो उहाँहरूकै छ नि त।
त्यति हटाइदिए हुन्थ्यो नि त। अहिले हटाइदिएको भए हुन्थ्यो नि त, गगन थापामाथि यो आरोप लाग्दैन थियो नि त।
तर होइन अहिले त कसरी हटाउनुहुन्छ? नम्बर 1 मा छ, कसरी हटाउनुहुन्छ? कारण के भनेर हटाउने? उहाँलाई पार्टीले कारवाही गरेर निकाल्यो भन्ने कि उहाँले आफै स्वेच्छाले चाहिँ म बस्दिनँ भन्नुभयो कि?
होइन, नेपोटिजमको विरोध गरेको गगन थापाजीले, त्यही कारण हट्नुहोस् भन्ने नि, अरू कारणै छैन नि।
अब त्यो त उहाँले स्वेच्छाले म हट्छु भन्दा एउटा कुरा हो। फेरि अर्को कुरा के हो भने ठिक छ, पुरानाहरू मध्येको एउटा चाहिँ अग्रणी व्यक्तिमा पर्नुहुन्छ उहाँ, उहाँ बार बार चुनाव लड्नुभयो, सरकारमा जानुभयो, उहाँलाई अवसर किन भन्ने प्रश्न उठ्छ होइन, त्यो नाजायज म भन्दिनँ। तर नेपाली राजनीतिमा त उहाँको आफ्नो पहिचान पनि छ नि त, आफ्नो योगदान पनि त छ नि।
छ
जीवनको उत्तरार्धमा म एकपटक समानुपातिकमा जान्छु, अब चुनाव लड्दिनँ भनेर त्यहाँ बस्नु भएको हो नि त उहाँ
त्यही कुरा शेरबहादुर देउवालाई त दिनु भएन नि त, भन्दैन नि त।
होइन। शेरबहादुर देउवा र
म नि अन्तिम पटक चुनाव लड्छु टिकट दिनुहोस् भन्दाखेरि।
होइन, अब त्यो चाहिँ फरक विषय हो होइन। शेरबहादुर देउवा पार्टी नेतृत्वमै हुनुहुन्थ्यो, विगतको नेता नै हुनुहुन्थ्यो होइन, र उहाँ त पार्टी नेतृत्वमा हुनुहुन्थेन नि त उहाँ त।
ठिक छ। अब मानिसहरूको भनाइ के छ भने, अझ कङ्ग्रेसभित्रकै भनाइ के छ एक थरीको भने, अब विशेष महाधिवेशनको औचित्य समाप्त भयो, अब सभापति महामन्त्रीहरूले कहिले हो राजीनामा दिने, हामी राजीनामा पर्खेर बसेका छौँ भन्दै हुनुहुन्छ, कहिले दिँदै हुनुहुन्छ?
उहाँले भन्न पाउनुहुन्छ हेर्नुहोस्, किनभने राजीनामाको विशेष सभापतिजीको कुरा आएको छ होइन, म राजीनामा दिन्छु, नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको छ।
राजीनामा दिँदै हुनुहुन्छ तपाईँहरू? उहाँले भन्नुभएकै हो।
उहाँहरूलाई सम्झनुहोस् न त, उहाँ 74मा निर्वाचन हार्दा उपनिर्वाचनमा चाहिँ नि बार बार हार्दा उहाँहरूले नैतिक जिम्मा लिनुभयो?
त्यस्तै भए त के फरक भयो त?
हामीले राजीनामा माग्दा अब राजीनामा दिनुपर्छ भन्दा जवाब के दिनुभयो उहाँहरूले? हिजो उहाँले त राजीनामा दिन्छु भन्नुभयो, उहाँले नैतिक जिम्मा लिन्छु भन्नु, नैतिक जिम्मा लिने विषय हो यो। उहाँले यो त सम्पूर्ण उहाँहरूको चाहिँ हिजो अकर्मण्यताको परिणाम हो नि यो अहिले आएको, यो प्रकट भएको मात्रै, पटाक्षेप भएको अहिले आएर हिजो जुन कर्म गर्नुभयो त्यसको परिणाम हो नि त। जिम्मा लिनुपर्ने चाहिँ नि नयाँ सभापतिले हो र होइन नि, जिम्मा यसको पनि उहाँहरूले लिनुपर्छ। यो अहिलेको परिणामको जिम्मा प्राविधिक रूपमा हामी नेतृत्वमा आयौँ होला, यसको जिम्मा उहाँहरूले लिनुपर्छ। फेरि यसबाट पनि भयो कि प्रकट के कुरा र प्रमाणित के कुरा भयो भने पार्टी कसरी चलाउनु भएको रहेछ। र समानुपातिको सूचीको कुरा गर्दै थिएँ, समानुपातिको सूचीमा नाम राख्ने तरिका यो उहाँहरूको हिजो महामन्त्रीहरूलाई संलग्नै नगराइकन समानुपातिको सूची बनाउने, निर्वाचन आयोगमा बुझाउने, अहिले चाहिँ सार्वजनिक रूपबाट हामीले प्रश्न उठेका प्रश्नको जवाब हामीले दिनु परेको छ क्या। यो पनि उहाँहरूकै कर्मको परिणाम हो। यो पनि अहिले
प्राविधिक रूपमा भए पनि त नैतिक जिम्मेवारी हुँदैन त तपाईँहरूको।
नैतिक जिम्मेवारी त लिनु पर्यो
अब आउटगोइङ गइसकेको नेतृत्वलाई कहाँ हुन्छ त तपाईँको?
होइन? वास्तविकता मैले बताएको वास्तविकता त्यही हो। अब हाम्रो सभापतिले के भन्नुभयो, म राजीनामा दिन्छु, नैतिक जिम्मा लिन्छु, त्यो त उच्च राजनीतिक संस्कार देखाउनु भयो नि त। उहाँहरूले कतिपटक भन्नुभयो त, कति जिम्मेवारी दुई पटक भनेको झन्डै 10 वर्ष पार्टी चलाउँदा, 5 चोटि प्रधानमन्त्री हुँदा अथवा सरकारमा जाँदा त्यहाँ बसेका नेताहरूले कहिले जिम्मा लिनुभएको छ?
तपाईँहरूले किन रोकेको त सभापतिको?
अहिले
कि त्यो नाटक मात्रै हो?
त्यो होइन, केन्द्रीय समितिको बैठक आउँदैछ नि त, केन्द्रीय समितिको बैठकमा दिनुहुने होला उहाँले, होइन? उहाँको अफिसियल केही आफ्नो विचार आउला, होइन? अनअफिसियल्ली उहाँले भन्नुभएको छ व्यक्तिगत तवरमा। र हाम्रो कुरा प्रश्न छ, उहाँ महाधिवेशन गराउने जिम्मेवारीमा आउनुभएको हो, विशेष महाधिवेशनबाट सभापति बन्नुभएको हो। 15औँ महाधिवेशन गराएर आफै बन्ने या नेतृत्व हस्तान्तरण गर्ने त्यो उहाँको चाहिँ नि कुरा हो।
तपाईँको चाहिँ व्यक्तिगत भनाइ उहाँले राजीनामा दिनु हुँदैन अहिले भन्ने हो?
राजीनामाको कुरा सान्दर्भिकै छैन,
फेरि सभापतिले दिनु हो भने तपाईँलाई पनि नैतिक दबाब पर्छ भनेर हो कि? तपाईँले पनि त महामन्त्रीबाट दिनु पर्ला नि त।
राजीनामाको विषय सान्दर्भिकै छैन। नैतिक जिम्मा लिने कुरा ठिक हो, नैतिक जिम्मेवारी लिने कुरा ठिक हो। अब उहाँले चाहिँ नि यो अहिलेको जुन जिम्मेवारीमा उहाँ हुनुहुन्छ नि, महाधिवेशन गराउने जिम्मेवारी छ, पलायन भयो भन्नुहुन्छ उहाँहरू। फेरि कङ्ग्रेस त सम्हालिएर जान्छ, पार्टीलाई आन्तरिक रूपबाट व्यवस्थित गराउँछ।
अब कसरी जान्छ त कङ्ग्रेस? अलिकति पहिला समीक्षा गर्नुहुन्छ होइन त, त्यसपछि
सबभन्दा पहिला समीक्षा गर्छौँ, देशभरिबाट आएका रिपोर्टहरू हेरेर चाहिँ नि जसले निर्वाचनमा अनुशासन उल्लङ्घन गरेको छ, बदमासी गरेको छ, उसलाई कारवाही गर्छौँ।
कारवाही गर्नुहुन्छ।
त्यो अर्को महाधिवेशनको मुखमा अथवा अर्को निर्वाचनको मुखमा 4 वर्ष बिताएर कारवाही गर्ने प्रक्रिया ठिक होइन।
ओके,
त्यो हामीले देख्यौँ नि हिजो पनि,
भनेको अहिले केही नेताहरू कारवाहीमा पर्छन्।
बदमासी गरेको व्यक्ति कारवाहीमा पर्छ।
ओके, अनि तपाईँहरू नियमित महाधिवेशन
त्यसपछि नियमित महाधिवेशनको आन्तरिक प्रक्रिया सुरु गर्छौँ, जस्तो क्रियाशील वितरणबाटै सुरु हुन्छ। अब फेरि क्रियाशील सदस्यतालाई अद्यावधि गर्ने भनेका छौँ।
नयाँ क्रिया
8,70,000 जो क्रियाशील छ त्यसलाई अद्यावधि गर्छौँ। 8बाट 12 पुग्छ कि 8बाट 4 आउँछ थाहा छैन, त्यो चाहिँ पछि साथीहरूले रुचि देखाएपछि। रुचि नदेखाइएका र जबरजस्ती मतदाता बनाइएका क्रियाशीलको अब अर्थ छैन। पार्टीलाई सङ्कटमा काम नलाग्ने क्रियाशीलको अर्थ छैन। जसले पार्टी निर्वाचनमा होमिएको बेला पार्टीको उम्मेदवारलाई नै भोट नहाल्ने क्रियाशीलको अर्थ छैन। त्यसैले यसलाई अद्यावधि गर्छौँ। अद्यावधि गरिसकेपछि अनि निर्वाचनको प्रक्रिया सुरु हुन्छ। हाम्रो मुख्य निर्वाचक मण्डल भने त त्यही हो, क्रियाशील सदस्य हुन्, होइन?
सदस्य त जस नियमित महाधिवेशन गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ?
नियमित महाधिवेशनको प्रक्रिया सुरु गर्छौँ।
कहिलेसम्म?
हामीले एक वर्षभन्दा ढिलो जानै मिल्दैन। हामी 15औँ महाधिवेशनका लागि आएका हौँ, 2 महिना व्यतीत भइसक्यो, अब 10 महिना बाँकी छ। अब सकेसम्म यो काम प्रारम्भ गरेर भदौसम्ममा गर्न सकिन्छ कि भन्ने हाम्रो छ तयारी। तेज गतिमा हामी काम गर्छौँ, दैनिक 18 घन्टा काम गर्छौँ। देशभरि हजारौँ व्यक्तिहरूले एकैसाथ काम गरिरहेका हुनेछन्, होइन? त्यसो भएको हुनाले यो काम गर्दा गर्दै हामी भदौमा सम्भव हुन्छ कि भन्ने लागेको छ।
10 महिनाभित्र हुन्छ जे होस्।
10 महिनाभित्र हुन्छ।
अब अन्तिममा यो सरकार बन्दैछ, नयाँ सरकार आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको अब एब्सोल्युट छँदैछ, बनिहाल्छ। के छ सुझाव राष्ट्रिय स्वतन्त्र पार्टी र आउने सरकारलाई तपाईँको?
अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि आफै दौडिएर चाहिँ नि संसदमा छिर्या होइन, जनताले चाहिँ मत दिएर जिताएका हुन्। मतबाट प्राप्त भएको परिणामलाई हामीले स्वीकार गर्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनभावना बुझेर काम गर्नका निम्ति हामी आग्रह गर्छौँ र देशको अवस्था बुझ्नुभएको छ उहाँहरूले, होइन? हामी किन पछि पऱ्यौँ त्यो पनि उहाँहरूलाई थाहा छ। र निर्वाचनमा उहाँहरूले जुन नारा उहाँहरूले दिनुभएको छ, पुरानाहरूले सकेनन्, हामी सक्छौँ भनेर नारा दिनुभएको छ र त्यो नारालाई सार्थक उहाँले बनाउनु पर्छ। देशलाई सही बाटोतर्फ अग्रसर गराउनु भयो भने हाम्रो साथ र सहयोग रहन्छ, रचनात्मक सहयोग रहन्छ। देश फेरि गलत बाटोतर्फ जान लाग्यो, देश फेरि चाहिँ बाटो बिराउन लाग्यो, देशले विकासका कामहरू भएनन्, जनभावना अनुसार काम भएनन्, फेरि राजनीतिक द्वन्द्वमै मुलुक अगाडि बढ्न थाल्यो भने त्यो बेला हामीले प्रतिपक्षको धर्म निर्वाह गर्नुपर्छ। संसदभित्र पनि हामी प्रतिपक्षको, प्रमुख प्रतिपक्षको धर्म निर्वाह गर्छौँ।
त्यो त हैसियतै छैन नि,
संसद होइन, त्यो त सङ्ख्याले निर्धारण गर्दैन, सङ्ख्याले निर्धारण गर्दैन। भारतीय जनता पार्टी 1980मा स्थापना भयो, जम्मा 2 सिट जितेको थियो। त्यहाँबाट सुरु भएको यात्रा अहिले चाहिँ नि ओभरवेल्मिङ मेजोरिटी छ होइन, उहाँहरूको गठबन्धनले सरकार चलाएको तेस्रो पटक
त्यो त बढ्दो छ नि त, तपाईँहरू त घट्दो हो नि त। 15 सालमा 2/3 ल्याएको पार्टी अहिले यहाँ झरेपछि त
होइन, यो त स्थायी हुँदैन नि। हरेक निर्वाचनहरूको नतिजा स्थायी हुँदैन, हेर्नुहोस् होइन, नतिजा चाहिँ उतार चढावपूर्ण भइरहन्छ।
संविधान संशोधनको कुरा होला, अनेक आउँछन् नि त अहिले त। अब त्यसमा सहयोग रहन्छ कङ्ग्रेसको अब आउने सरकारलाई।
सबै कुरामा, सकारात्मक कुरामा, देश उँभो लाग्ने कुरामा, जनताले सुख पाउने कुरामा, देश विकास र प्रगतिको मार्गमा अगाडि बढ्ने कुरामा, जनताको जीवन सहज र सुखद हुने कुरामा, जनता अधिकार सम्पन्न हुने कुरामा, देशको सुरक्षा हुने कुरामा, होइन, राष्ट्रको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढ्ने कुरामा, नेपालीहरूको पहिचान र स्वाभिमान माथि उठ्ने कुरामा, यी सबै कुरामा साथ सहयोग रहन्छ नि। अब के हो भने जुन आकारले सबै कुरा निर्धारण गर्दैन, अठोट र प्रतिबद्धताले निर्धारण गर्छ। हाम्रो 80 वर्षको इतिहासको अनुभव पनि त उहाँलाई काम लाग्ला। राम्रो मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि हामीले गरेका प्रयत्नहरूलाई पनि त शिक्षाको रूपमा लिनु होला नि उहाँहरूले।
ठ्याक्कै यसअघि पनि 2/3 सरकार थियो, सङ्ख्याकै कुरा गर्ने हो भने त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ होइन त। सङ्ख्या
यसअघि पनि यसअघि भन्नाले धेरै प्रकारका धेरै किसिमका सरकारहरू बने नि त।
कङ्ग्रेस एमाले हो।
सबै कुरालाई हामीले स्मृतिमा राखेर, अगाडि चलेका सरकारले गरेका कामहरूलाई स्मृतिमा राखेर, विगतका तिता प्रसङ्गहरूलाई चाहिँ विस्मृतिमा धकेलेर हामीले अहिले सकारात्मक चाहिँ नि एउटा वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्छ। देशले धेरै द्वन्द्व झेल्न सक्दैन। इतिहासले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऐतिहासिक अवसर दिएको छ, महत्त्वपूर्ण अवसर दिएको छ। यसलाई बुझेर देश र जनताका लागि राजनीतिको केन्द्रबिन्दु भनेको जनतै हो। जनताको जीवन बदल्नका लागि, देशलाई अगाडि बढाउनका निम्ति राम्रो काम गर्नुभयो भने हाम्रो सदैव साथ सहयोग रहन्छ।
हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले निर्वाचन पछिको नेपाली कङ्ग्रेस अब के गर्छ भन्ने विषय लगायतका विषयमा केन्द्रित गरेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।